श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले भनेका यस्ता कुराहरू सुनि गोमा महारानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसँग भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहिछौ। मेरा कुरा पनि भन्दछु, सुन। अघि तिम्रा स्वामी आफ्ना बाबाको खबर बुझ्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरी बडा कष्टले गुजारा गरिरहेकी थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरू आई मैले दुःख पाएको देखि दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिई व्रतविधि समेत बताई गए। त्यसबेला ऋषिहरूलाई सत्कार गर्न केही नभएकाले चर्खामा रहेको धागाको लरिया लिई पसलमा गई पान लिएर आउँदा सप्त ऋषिहरू घरबाट गइसकेछन्। उनीहरूले मेरो दुःखदेखि आफ्ना आफू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छोडेका रहेछन्। त्यस द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातभर जागराम बसेँ। यसरी म जागराम बसेकै समयमा रात धेरै छिप्पिएपछि तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे। मैले उनीसँग बाबाको खबर के छ भनी सोधे। उनले आफ्ना बाबा भिक्षा माग्न गएका बेलामा नदीका तीरमा रुख चढी फलफुल टिप्न लाग्दा रुखको आँगो भाँची स्वर्गवासी हुनुभएको खबर सुनाए। त्यस्तो सुनि म नाना तरहले शोक गर्न लाग्दा तिम्रा स्वामीले सम्झाइ बुझाइ गरे। त्यसपछि उनले मलाई राति त्यस बेलासम्म जागराम रहनाको कारण सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर आज समापनका दिन उनै परमेश्वरीलाई सम्झँदै जागराम बसेकी हुँ भने। यसरी रातमा जागराम बसी उज्यालो भएपछि नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ गएस हामी तँलाई अभिषेक दिउँला, राजा होलास भनी वरदान दिए। नवराजले मसँग आई त्यो सबै वृत्तान्त कहे। त्यस्तो सुनि श्री स्वस्थानीको प्रसाद दिई, हे पुत्र, स्वस्थानी माता र हरिहरका आशीर्वादले लावण्य देशको राजा भएस भनी आशिष दिए।
दिई पठाएँ। त्यसै दिन भगवान हरिहर प्रवेश भएको हात्तीले अभिषेक गरी माला पहिराएपछि तिम्रा स्वामी नवराज लावण्य देशका राजा भएका हुन्। अहिले हामीले जे जति ऐश्वर्य प्राप्त गरेका छौँ ती सबै उनै श्री स्वस्थानी माताको कृपा हो। त्यसैले अब बाँचुन्जेल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून् भन्ने कामना गर्दछु। श्री स्वस्थानी माताको कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यका पनि बढिया स्वभावका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीले आपस्तमा मिली यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु। गोमा महारानीले यति भन्दै चन्द्रावतीलाई उपदेश दिई सबै व्यवहार सुम्पिदिन्। त्यसपछि चन्द्रावती र लावण्यवती रानीहरू गोमासँग भन्दछन्, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा भइबक्सियो, हामीलाई पनि रानी हुने सौभाग्य मिल्यो। श्री स्वस्थानी माताको आशीर्वाद र हजुरका तपस्याले हामीलाई यस्तो सुख समृद्धि प्राप्त भएको हो। हे माता, हजुर धन्य हुनुहुन्छ। यति भन्दै दुवै रानीहरू महारानी गोमाका पाउमा परे। तहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानी परमेश्वरीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो कथा सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रम छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धाका साथ नमस्कार छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्वकृत स्वस्थानी व्रतवृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्यायः। इति श्री स्वस्थानी व्रतकथा समाप्ता। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकरकिरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। जय श्री स्वस्थानी माता।